अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 63औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा भन्छिन आमामा आज हामी हजार दिने आमा र बच्चाको लागि विविध पोषिलो खानेकुराको व्यवस्थापनमा परिवारको भूमिकाको सवालमा छलफल गर्दैछौं। यस अन्तर्गत आजको प्रस्तुतिभित्र हामी फेदीखोलाको धारावाहिक नाटक श्रृङ्खला,
तपाईहरू पनि अलि चनाखो हुनु, यो के गर्छ कता जान्छ ध्यान राख्नु। गाउँले के के भन्न थालेछन्?
के भन्नुहुन्छ काका?
यो सँगै हजार दिने आमा र बच्चाको निम्ति विविध पोषिलो खानेकुराको महत्व र यसको व्यवस्था गर्न हजार दिने परिवारका सदस्यहरूले गरिरहेको जोहोको बारेमा अनुभव पनि सुन्नेछौं।
म मेरी बुहारीलाई विभिन्न फरक फरक खाना खुवाउनु हुँ। पोसिला पोसिला खाना, शक्ति दिने खानाहरू, चार खाना फरक फरक खुवाउनु पर्दो।
साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुनाउनेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं फेदी खोलातर्फ। हामीलाई फेदी खोलातर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिमले।
गएको साता फेदीखोलाको कथामा बासु र विमला बीच पारिवारिक कुराकानीमा ठाकठुक भएको थियो। उता भगवतीको परिवारमा नातिनी प्रमिलाले गाउँपालिकाले गर्भवती महिलाको लागि वितरण गर्ने अन्डा लिएर आएकी थिइन्। अन्डा उनको काकी सृजनाको लागि थियो। सृजना र चुडामणि आफ्नै पसलमा बसिरहेका बेला बमबहादुर आइपुग्छन्। सामान किन्दै बमबहादुरले प्रमिलाको केटा मान्छेसँग हिमचिम बढेको र यसले पछि अप्ठ्यारो पार्न सक्ने भन्दै चुडामणिको कान भरेका छन्। अब के हुन्छ त, सुनौ भन्छिन आमाको 63औ भाग।
त कहाँबाट आउँदैछस् प्रमिला?
साथीको घर गएर आएको काका।
किन गएको थिइस् साथीको घर?
नोट लिन गएको, साथीको हेरेर नोट बनाउनु छ।
धेरै बहाना बनाउनु पर्दैन। दिनौँ क्याम्पस जानेले साथीको हेरेर नोट बनाउनु पर्छ?
चुडामणि, एक्कासी के हो तँलाई? साथीकोमा गएर आएको भन्दैछ नातिनी, तँलाई किन ठुलो स्वर गर्नु पर्यो?
त्यही त नि, के भूत चढ्यो तेरो दिमागमा?
केही पनि चढेको छैन। तपाईँहरू पनि अलि चनाखो हुनु, यो के गर्छ कता जान्छ ध्यान राख्नु। गाउँले के के भन्न थालेछन्?
के भन्नुहुन्छ काका?
त्यही त, कसले के भन्यो ह तँलाई? हामीले त केही सुनेका छैन।
त्यही त नि,
यो कान बिग्रिएर नसुनेको त होइन होला, सधैँ कान छ क्यारे।
सधैँ त सधैँ नै होला नि, तर सधैँ कानले सबै कुरा सुन्छ नै भन्ने छैन। होइन त किन त्यो अयबला भेटिरहन्छस् भन् त? काम न काज किन घरमा ल्याउनु पर्यो त्यसलाई?
नचाहिने कुरा नगर्नु है काका। अहेबला कहाँ गएर भेटेको भेटै गरे नि।
किन मलाई सोध्छेस्? तँलाई नै थाहा होला नि कहाँ कहाँ भेट्छेस् भनेर।
काका नि अरूको कुरा सुनेर के के भन्नुहुन्छ।
फेरि रुन्चे पल्टी हेर न।
अनि किन नचाहिने आरोप लगाउनुहुन्छ त? काकीलाई सल्लाह दिन बोलाएको होइन अहेब? अनि तपाईँ कसको कुरा सुनेर।
रुन्चे अनुहार नला है, रुन्चे अनुहार नला। काकीको बहाना नगर। अबदेखि बाहिर धेरै डुल्ने होइन।
नातिनी, तँ यहाँ आएर बस। यो कुरा भन्यो चाहिँ कसले तँलाई?
कसले भन्छ नि, त्यही बमबहादुरले।
अरे हेर हेर यसको बुद्धि, त्यो कुरौटी जडियाको कुरा सुनेर भर्तेजीमाथि शङ्का गर्छ। ए तेरो दिमाग त सही छ?
त्यही त भने, त्यो मान्छे कस्तो छ भनेर बुझ्या छैनस्। भेट्यो भने 24 घन्टा रक्सी धोकेर हिँड्छ। बुढी छोराले खप्न नसकेर घर छोडेर हिँडेका छन्। त्यसको कुरा सुनेर।
ए, जसको कुरा भए पनि खबरदारी गरेको राम्रै हो क्या बुवा। पछि के भयो भने दाई भाउजूले राम्रो रेखदेख गर्दैनौ भन्छन्। हामी होसियार त हुनुपर्छ नि।
ल भो भो, त खुरुक्क र पसल जा, अनि बुहारी र सानीमालाई खाजा खान पठाइदिए।
ल ल गई, राम्रो कुरा त यो घरकालाई कहाँ ठिक लाग्छ र।
दुःख मन नगर प्रमिला, तेरो काका यस्तै हो।
चिन्ता नगर बा, लै अब भित्र गएर खाजा खाउँ।
भन्नै अप्ठ्यारो लाग्ने, टोयलेट नलागेर हैरान भएको छ भने मलाई त। किन होला दिदी?
त्यो आइरन चक्की खाने गरेपछि त्यस्तै हुन्छ, धेरैलाई कब्जियत पनि गराउँछ।
के गर्नु त, आइरन चक्की खान छोड्नु पनि भएन।
अरू उपाय छ नि सृजना। अब खानामा दही, हरियो सागपात बढाउनु पर्छ, पहेँला फलफुल, रेसादार तरकारी, मुला, गाजर पनि खानुपर्छ। अनि पानी अलि बढी नियमित रूपमा खानु पर्यो।
प्रशस्त नभए पनि अलिअलि त खानेकुरा पनि खाएको छु, तर पानी चाहिँ अलि कम भएको छ।
पानी प्रशस्तै खानुपर्छ।
के कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
ऊ विमला पनि आइपुगिन् त।
विमला कताबाट आज?
घरैबाट। यसो आज बजारबाट दही लैजानु पर्यो भनेर आएको। तपाईँकोमा सागसब्जी के के छ दिदी? मलाई त घरको साग खाँदा खाँदा वाक्क लागिसक्यो भने।
ऊ त्यहीँ छ, हेर न।
ए काउली रहेछ, सिमी रहेछ, सब्जी त रहेछ, के चाहिँ लैजाउँ होला त?
राम्रो त काउली छ, तर तपाईँले त मासु खानु राम्रो हो यो बेला।
यिनले मासु खान्नन् नि।
लौ, किन अनि मासु नखाएको?
सानोमा खसी काट्न लाँदा खसीको आँखामा आँसु आएको देखेको थिएँ के, अनि त्यहाँदेखि खान्नै मन लाग्दैन। अब छोडेको धेरै भएर होला, अब त मासु हेर्नै नपरे नि हुन्थ्यो जस्तो लाग्छ दिदी।
तर अब बानी गर्नुपर्छ विमला, मनले नमाने नि शरीरलाई चाहिन्छ नि।
त्यही त, यस्तो बेलामा रगत कम हुन्छ रे, मासु त खानै पर्छ भन्छन्। मलाई त अस्ति न मरिन्जेल छाद्न आउँदा नि सासु आमा र बुढो भएर मासु नखाई सुखै दिएनन्।
गर्भवती भएको बेला शरीर नि कमजोर भएको हुन्छ, त्यही भएर तागतको लागि मासु त खाएकै राम्रो हो।
मासु त रुच्दैन दिदी, अर्थोक चाहिँ सकेसम्म मिलाएर खाएकै हुन्छु खान त, तर कहिलेकाहीँ चाहिँ यसो पकाउन पालो दिने मान्छे भइदिए हुन्थ्यो जस्तो लाग्छ भने।
त्यस्तो लाग्छ भने कहिलेकाहीँ श्रीमानलाई भन्ने नि, पकाउनुहोस् भन्ने नि।
श्रीमानको कुरा नगर्नुहोस् दिदी, सम्झाएर लाग्ने भो पो, जतिखेर नि त्यो बमबहादुरको पछि पछि लागेर हिँड्छ।
यिनका बुढा त उज्यालो भइन्जेल यतै देखिन्छन् बजारतिरै।
हो भने वाक्क लागिसक्यो भने, केही भन्ने हुन्न, उल्टै झपार्छन् मलाई।
अब जे जस्तो भए पनि बच्चा स्वस्थ जन्माउनु पर्छ, त्यसको लागि धेरै पिर चाहिँ नलिनु।
हो, ज्ञानु दिदीको कुरा ठिकै हो, बच्चा त स्वस्थ जन्माउनु पर्यो नि। अहिले ख्याल गरेन भनेपछि बाचुन्जेलाई पिर हुन्छ। अनि अब बिस्तारै अलिअलि गरेर मासु खाने बानी पनि बसाल कि विमला।
यो कुरो त बुढोले पनि भनिराखेका छन्, तर मैले खाँदिनँ भन्ने थाहा छ नि त। अब खाँदिनँ भनेर भने जस्तो लाग्छ भने दिदी मलाई त।
यस्तो नहुन पनि सक्छ, मनैबाट भनेको पनि त हुन सक्छन्। बरु बुढाबुढी पनि यो बारेमा राम्रो सल्लाह गर्नु अनि बराल लिएर नहिँड्नु भन्नु क्या।
अब सुन्ने भए भए त भन्न हुन्थ्यो नि।
सुदीप सर।
ए प्रमिला, आऊ न हौ, बस।
किताब च्यापेर बस्नुभएको छ त, के पढ्दै हुनुहुन्छ नि?
यो चाहिँ दुर्लभ रोगको बारेमा लेखिएको किताब हो क्या। के रोग लाग्दा कस्तो लक्षण हुँदो रहेछ भनेर हेरेको नि। कहिलेकाहीँ चाहिँ लक्षण हेरेर पनि बिरामी बारे थाहा पाउनु पर्ने हुन्छ। सबै स्वास्थ्य चौकीमा रगत जाँच गर्ने ल्याब पनि हुँदैन।
अँ, त्यो त हो। अनि अरू मान्छेहरू चाहिँ खै त?
अरू खाजा खान निस्केका होलान्, आज बिरामी पनि खासै आएका छैनन्।
ए, अनि घरबाट कहिले आउनुभयो?
अस्तिको दिन। अनि तिम्रो दसैँ कस्तो भयो?
राम्रो भयो। बा आमा र भाइ आउनुभएको थियो, उहाँहरू पनि अस्तिको दिन नै जानुभयो। अनि तपाईँको दसैँ कस्तो भयो?
राम्रै भयो। अनुहार नि निन्याउरो छ त तिम्रो, के भएर हो?
केही भएको छैन।
त्यसै यस्तो हुन्छ त?
त्यो बमबहादुरले तपाईँ र मेरो बारेमा नचाहिने कुरा लगाएछ काकालाई, अनि काकाले मलाई कराउनु भयो।
ए, तर तिमीले पनि त काकालाई साँचो कुरा बताउनु पर्थ्यो नि त।
भने नि, तर पहिले नै बमबहादुरले कान भरिसकेको थियो।
त्यो बमबहादुरको त कुरै नगर। त्यस्तो मान्छेको कुरा सुनेर पनि पिर गर्ने हो? त्यसले कसैलाई राम्रो देख्दैन, कसैलाई राम्रो भन्न पनि जान्दैन त्यसले।
हुन त त्यो मान्छेले कसैलाई नराम्रो नभनी खाएकै पच्दैन।
अस्ति रक्सी खाएर लड्दा राति 9 बजे यहाँ ल्याएका थिए। राति राति घाउ सफा गरिदिएँ, औषधि ब्यान्डेज पनि लगाइदिएँ। बाहिर गएपछि त उल्टै त्यो अयब ठिक छैन भन्दै पो हिँड्दो रहेछ।
किन त्यस्तो भनेछ त?
उही कुरा त हो नि, हाम्रो छोरी चेलीसँग लागेको छ, त्यो मान्छे ठिक छैन भन्थ्यो। अझ चाँडै धपाउनु पर्छ नत्र गाउँ बिगार्छ पनि भन्थ्यो अरे। ल, मलाई स्वयंसेविका दिदीले भन्नुभएको।
राम्रो त कसैलाई भन्दैनन्। हुन त आफ्नै जहान परिवारलाई राम्रो नगर्ने मान्छेले अरूलाई के राम्रो गर्थ्यो?
हो, त्यही भएर त्यस्तो मान्छेको कुरा विश्वास गर्ने, दुःख मान्ने गर्नु हुँदैन क्या। काकालाई पनि त्यही भन्नु।
अँ, भन्न त भनिसके, काकाले गाली गरे पनि हजुरआमा र हजुरबाले चाहिँ पत्याएका छैनन्।
ए, अनि तिम्रो बुवा मम्मीलाई पनि त भनिदिनु भएको होला नि?
उहाँहरूलाई त भन्नु भएन।
सायद बीचमा हजुरआमाले पनि काकालाई सम्झाउनु भयो होला, त्यही भएर आजकल त काकाले पनि मलाई केही भन्नुभएको छैन। तर एकपल्ट सुनिसकेपछि दुःख लाग्दो रहेछ।
दुःख त लाग्छ, तर दुःख मानेर मात्र पनि हुँदैन, त्यसले अरू कुरामा पनि प्रभाव पार्छ। त्यही भएर बमबहादुरको कुरा पत्याउने होइन, बुझ्यौ?
हुन्छ।
आफ्नो काकाको रुखो व्यवहार र बमबहादुरको कुरौटे बानीले प्रमिला दुखी भएकी छिन्। सुदीपले सम्झाएपछि प्रमिलाको मानसिक बोझ कम होला त? थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
भनिन्छ, बाँच्नको लागि खाना अपरिहार्य छ। खाना बिना त कुनै पनि पशुपक्षी र जीव जन्तुको जीवन सम्भव नै छैन। त्यसैले पनि बाँच्नका लागि खाना अनिवार्य छ। अझ भनौं, कुनै पनि काम गर्नलाई हामीलाई शक्ति चाहिन्छ अनि त्यो शक्ति भने हामी खानाबाटै पाउँछौं। तपाई हामी धेरैले सुनेका नै हौला, हरेक बार खाना चार, अर्थात् हरेक दिन चार खाना समूहबाट मिलाएर खाना खानुपर्छ। चार समूहका खानामा अन्न, गेडागुडी, हरियो सागपात, फलफूल र पशुपन्छी जन्य खानेकुराहरू पर्दछन्। अनि यी चार समूहका खाना खाँदा हामी पोषिला, तन्दुरुस्त, अझ भनौं शारीरिक र मानसिक रूपमा स्वस्थ हुन्छौं। आजको कार्यक्रममा हामी विभिन्न प्रदेशका हजार दिने आमा र अन्य परिवारका सदस्यको कुराकानी सुन्नेछौं। उहाँहरूले विविध खानेकुरा भन्नाले के बुझ्नुहुन्छ अनि आफ्ना घरका हजार दिने आमा अर्थात् गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मका आमाहरू र बच्चालाई यी चार समूहका खाना कसरी मिलाएर खुवाउँदै आउनु भएको छ, साथै परिवारका अन्य सदस्यले कसरी खानेकुराको व्यवस्थापन गर्दै आउनु भएको छ भनेर उहाँहरूको अनुभव पनि सुन्नेछौं। हामीले हरेक दिनको खानामा चार समूहका खाना खानुपर्छ। अझ हजार दिनका आमा र बच्चालाई त चार समूहका खाना खुवाउनुको धेरै नै महत्व छ। त्यसैले हजार दिनका आमा र बच्चालाई विविध खानेकुराको व्यवस्थापन गर्ने जिम्मेवारी भने घरका अन्य सदस्यको हो। सुदूरपश्चिम प्रदेश बझाङकी हजार दिने सासू बेला गिरीले आफ्नी हजार दिनकी बुहारीको कसरी स्याहार गर्दै आउनु भएको छ त, उहाँको कुरा सुनौ।
म मेरी बुहारीलाई विभिन्न फरक फरक खाना खुवाउनु हुँ। पोसिला पोसिला खाना, शक्ति दिने खानाहरू, चार खाना फरक फरक खुवाउनु पर्दो छ। जसो अब एकमा भयो पशुजन्य खाना भए माछा मासु अन्डा पड्डान भने, दुईमा अन्नहरूमा भए भात रोटी लिटो पड्डो छ। तीनमा गेडागुडीहरू भटमा केराउ चना पड्डाहन र चारमा फलफुल पड्डाहन। यिनु खाना स्वास्थ्यका लागि धेरै पोसिला छन् र यिनीहरूले धेरै शक्ति पनि दिँदाछन्। आमा र बच्चा स्वास्थ्य पनि राम्रो हुँदो छ, स्वच्छ हुँदो छ, रोग लाग्दैन। अन्डाकी लागि कुखुरा पालिराखेका छौँ, त्यहीँबाट हामी अन्डा पाउन हौँ र तिनै अन्डा खुवाउँदा। हरिया तरकारीको लाखा आफ्नै करेसाबारी बनाएका हौँ। त्यहीँ करेसाबारीमा आफूलाई चाहिँ हरिया सागपातहरू उब्जाउने गरे खेतबारीमा भयो अब गेडागुडी, सिमी, भटमास, केराउलाई आफ्नै खेतमा उब्जाउने गरेका हौँ। आफ्नै घरमा मासुको लागि बाख्रा पालेका हौँ, दही दुधको लागि गाई पालेका हौँ, भैँसी पालेका हौँ। आमा र बच्चा स्वास्थ्य राम्रो होस्, रोग नलागोस्, कमजोरी नहुन्, बच्चाको शारीरिक विकासका लागि पनि राम्रो होस् भन्नका लागि बच्चालाई पनि राम्रो हुर्काउन मद्दत गर्दो छ। यसले बच्चालाई हरेक प्रकारका रोगहरू लाग्नबाट बचाउँदो छ। यसले धेरै फाइदा गर्दो छ।
कस्तो बुझ्छ कि सासू आफ्नी हजार दिनकी बुहारीको खानपानमा कस्तो राम्रो ख्याल राख्नु भएको अनि हजार दिनकी बुहारीलाई घरमै उत्पादित ताजा खानेकुरा खुवाउन सकियोस् भनेर घरमै कुखुरा, बाख्रा र गाई पनि पाल्नु भएको रहेछ। साथै सधैँ ताजा अनि हरियो साग सब्जी र गेडागुडी खान र खुवाउन सकियोस् भनेर करेसाबारी पनि बनाउनु भएको रहेछ। यसो गरे घरमै उत्पादित ताजा र पोषिलो खानेकुरा त खान र खुवाउन सकियो नै, पैसाको बचत पनि भयो। तपाईले आफ्नो घर परिवारमा हजार दिनका आमा र बच्चालाई कसरी विविध खानेकुराहरू मिलाएर खाँदै खुवाउँदै आउनु भएको छ त? प्रदेश 3 धादिङकी सृजना धमला र सुदूरपश्चिम प्रदेश दार्चुलाका अमर महराका कुरा सुनौ।
मेरो बच्चालाई अब गेडागुडी, हप्तामा एकचोटि मासु, अब लिटोहरू, जाउलोहरू, हरियो सागपातहरू खुवाइरहेको छु।
विभिन्न खानेकुराका बीचबाट आए चार प्रकारका खानदान भन्ने बुझिन्छ। तैमाई माछा मासु, दुध, अन्डा, गेडागुडी, दाल, चना, मटर भयो र त्यसै गरी चौथो भन्या फलफुल, सागपात र अंगुरिया च्याउ भन्ने बुझिन्छ। र तैलाई चार समूहको खाना भन्या ती तीन चारवटा चिजहरू मिलाइबटी बच्चालाई खुवाउनु। बच्चाको आमालाई यी माछा मासु, दुध, अन्डा, गेडागुडी, हरियो तरकारी, सागसब्जी, पहिला फलफुल गरबट अंगुरिया च्याउ, टुसा अंगुरिया गेडागुडी मिलाइबट खुवाउनु बच्चाले आमाले। अब यहीले गर्दा आमा र बच्चा स्वास्थ्य ठिकठाक होलो, उहिले पौष्टिक आहार पालो र बच्चा र आमाको स्वास्थ्य अवस्था निको होलो भन्ने हिसाबले खुवाउनु।
भर्खरै हामीले धादिङकी 1000 दिने आमा र दार्चुलाका 1000 दिने बुबाको कुरा सुन्यौं। उहाँहरू त 1000 दिनका आमा र बच्चालाई विविध पोषिलो खानेकुरा खुवाउनेमा सचेत हुनुहुन्छ अनि यसरी खुवायो भने आमा र बच्चा दुवै शारीरिक र मानसिक रूपमा स्वस्थ हुन्छन् भन्ने कुरामा समेत सचेत हुनुहुँदो रहेछ। अब भने प्रदेश 1 पाँचथरका सासु बुहारीको कुरा सुनौ। सासु देवीमाया लुइटेलले बुहारी ज्योति लुइटेलको स्वास्थ्य र खानपानको राम्रो ख्याल गर्नुहुन्छ। सहकर्मी खबिन लुइटेलले सासु देवीमाया र बुहारी ज्योतिसँग गर्नुभएको कुराकानी।
आमा नमस्कार, के पकाउँदै हुनुहुन्छ?
बुहारी सुत्केरी छ, तातो रस सुप पकाउँदैछु, ज्वानाको सुप।
यो ज्वानो खुवाउँदा चाहिँ के हुन्छ आमा?
सुरु दिनदेखि नै रस पकाएर खुवाउँदैछु बाबु। दुध आउँछ, आमालाई पनि तातो हुन्छ, रस खाँदा दुध आउँछ, बच्चा अगाउँछ। खानाहरूसँग जति पटक खाना बनायो त्यति पटक रस बनाएर खुवाउँछु। आज 15 दिन कि बाबु, पहिला गिलीमाम खुवाइयो, अहिले ज्वानाका रससँग चाम्रे दिउँसोको खाना दिन्छु, बेलुका खसीका सब्जीसँग खाना दिन्छु। दुध ठेक्का गरेको छ, ल्याइदिन्छन् घरमै, त्यसरी नै मिलाएर दिन्छु। नानी एकदम ठिक छ, सन्तो कि बढिराख्या छ नानी, मैले जाने जति त गर्दैछु।
अब म एकैछिन बुहारीसँग पनि कुरा गर्छु है। के के बनाएर खुवाउनुहुन्छ तपाईँलाई?
बिहान दुध बनाइदिनुहुन्छ, खाना खाने टाइममा मासुहरू बनाउनुहुन्छ, दिउँसो गेडागुडी केहीको रसहरू बनाइदिनुहुन्छ, अनि बेलुका ज्वानाको रस दुधहरू त्यस्तै।
अनि आफ्नै करेसा बारी छ कि तपाईँहरूको के गर्नु भएको छ यहाँ, कहाँको उत्पादनहरू खानुहुन्छ?
म चाहिँ सुत्केरी हुनुभन्दा अगाडि यहीँ हाम्रै थोरै करेसाबारी छ, त्यसैमा सागहरू रोपेको थियो, सागहरू छरेको थियो, त्यही अलिअलि त्यही साग सब्जीहरू त्यहीँबाट टिपेर खान्छौँ। भरसक आफ्नै यहीँनेरि गमलाहरूमा अलिअलि छरेर त्यहीँको खाने गरेको छ।
भनेपछि आमाले मिठो बनाएर खुवाइरहनु भएको छ।
हजुर, उहाँले राम्रो ख्याल गरिराख्नु भएको छ, कुन टाइम खान्छौ के खान्छौ भनेर सोधी सोधी बनाएर दिँदै हुनुहुन्छ।
1000 दिने आमा र बच्चाको खानपानका बारेमा कति सचेत परिवार। सासु देवीमायाले चार खाना समूहबाट विविध खानेकुरा मिलाएर आफ्नी बुहारीलाई खुवाउँदै आउनुभएको रहेछ। अनि गमलामै सागसब्जी रोपेरै भए पनि ताजा सागपात पनि खानासँगै मिलाएर दिँदै आउनु भएको रहेछ। यसरी नै सासू र घरका अन्य सदस्यले सीमित स्रोत साधनको सदुपयोग गरेर विविध खानेकुराको व्यवस्थापन गर्न सक्नुहुन्छ। अनि यसो गरे आमा र बच्चा स्वस्थ भई परिवार नै स्वस्थ हुन्छ। प्रदेश 5 रूपन्देहीकी 1000 दिने आमा कल्पना हरिजन र उहाँको परिवार बच्चाको खानपानमा निकै सचेत हुनुहुन्छ। उहाँको परिवारका सदस्यले पनि खाने बेलामा सधैँ उहाँलाई प्राथमिकता दिनुहुन्छ। अनि कल्पनाले आफ्नो छिमेकीलाई समेत 1000 दिनका आमा र बच्चाको खानपानलाई ध्यान दिन सुझाउनुहुन्छ।
चार समूह के खाना में पहला खाना देखल जा अन्न, जेके अब चामल उमल कह के कहल जाला, और दूसरा में माछा मासु अंडा, तीसरा में साग सब्जी, चौथा में फल फूल। इ चारों समूह के खाना के जब मिलाई के हमरे बच्चन के खिलावल जाई, बच्चन के बना के अपनो भी खाइल जाई, बच्चन के मानसिक शारीरिक विकास वृद्धि करे के लिए, ओकरे नाते से सबके निरोगी बलियो शक्ति बनावे के लिए और मस्तिष्क के विकास करे के लिए, वृद्धि करे के लिए पोषण के जरूरी पड़ला। अब 6 महीना के थप खाना न खियाओ तो महतारी के दूध से भर बच्चन के पेट नहीं भरी, ओकरे नाते से बच्चे दिन भर एक दुई दाई दूध चुसला से उ सबके स्वास्थ्य में आवश्यकता नहीं पुगी। ओकरे नाते से उ सबके स्वस्थ रहे के नाते ना अगर थप पोषण खाना तो रोगी हो जी है बच्चे। पोषण के जरूरी बा। पोषण खाना संपूर्ण महिला बाल बालिका सब अपने घर में पोषण खाना खाइल जा और सबके खियावल जा और अन्य छिमेकी लोग से भी कहल जा कि पोषण खाना खैले से ये फायदा होला कह के उ फायदा के विषय में बतावल जा।
प्रदेश 5 कपिलवस्तुकी 1000 दिनकी आमा सोनु चौधरीको परिवारले भने खाना खाने बेलामा सोनुलाई प्राथमिकता दिनुहुन्छ, जसले गर्दा अहिले उहाँको बच्चा स्वस्थ र फुर्तिलो छ। आफ्नो परिवारको अनुभव सुनाउँदै सोनु चौधरी।
हरेक बार खाना चार शरीर के फायदा के लिए खाए के चाही। एका खाए से स्वास्थ्य बढ़िया रहत है और दिमाग भी बढ़िया रहत है और जौन मतलब गर्भ में रहत है बच्चा ओकर वृद्धि विकास के लिए भी खाए के चाही। आमा और बच्चा के भी स्वास्थ्य बढ़िया रहत है। पहले साबुन पानी से हाथ धोए लिया जाए, अपन कचौरा में जौन होए जौन बनाए उनाए हो बढ़िया से मिलाए खाना ओका लेके आए के और बढ़िया से मीस के सान के तब खवावा जाए लड़कन का खाना। जैसे अन्न हो गए, अन्न में की चावल हो गए, गेहूँ का हो गए और मकई हो गए, ये सब में की एक अन्न में की लिया जाए। गेड़ा गुड़ी हो गए, दाल हो गए, केराव दाल, तमाम मेर के दाल होता है, मसूरी दाल तो में की एक लिया जाए। और साग सब्जी हो गए तो साग सब्जी में ही लिया जाए एक चीज, और फल फूल में ही लिया जाए। वो में चारों में की मिला के खावा जाए। चार खाना मिला के खावा जाता है तो शरीर के लिए फायदा होता है।
कस्तो राम्रो कुरा! यसरी 1000 दिनका आमा र बच्चालाई दिनहुँ 4 समूहको खाना बनाएर दिँदा पर्याप्त मात्रामा पोषण पनि पुग्ने अनि शरीर स्वस्थ पनि रहने हो। 1000 दिनका आमा र 6 महिना पूरा भइसकेपछि बच्चालाई समान महत्व दिएर हरेक दिनको खानाको थालमा 4 समूहका खानेकुराहरू अन्न, गेडागुडी, हरियो सागपात र फलफूल अनि पशुपन्छी जन्य खानेकुराहरू लगायतका पोषण पुग्ने खानेकुराहरू सामान्य अवस्थामा भन्दा अझ बढी खुवाउनु पर्छ। यसरी पोषिलो खानेकुरा मिलाएर खुवाउँदा आमा र बच्चा दुवै तन्दुरुस्त हुन्छन् भने बच्चा अझै फुर्तिलो र तेजिलो हुन्छ। यही तथ्यलाई मनन गरेर आफ्ना परिवारका 1000 दिने आमा र बच्चाको लागि विविध पोषिलो खानेकुराको व्यवस्थापन गरिदिने दायित्व भने परिवारको हो। जुन दायित्व पूरा गरे गर्भवती, सुत्केरी, 1000 दिने आमा अनि बच्चा सबैलाई पोषण पुग्छ अनि आमा र बच्चा दुवै स्वस्थ हुन्छन्। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले फेदीखोलाको कथासँगै रेडियो कार्यक्रम भन्छिन आमामा 1000 दिने आमा र बच्चाको लागि विविध पोषिलो खानेकुराको व्यवस्थापनमा परिवारको भूमिकाका बारेमा कुरा गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्कार, मेरो नाम प्रमिला सापकोटा चौलागाई। मेरो घर चौतारा 5 गढी नगरपालिका वडा नम्बर 13 साबिकको ठुलफुलबारी गाविस वडा नम्बर 4 मा पर्छ र म महिला स्वास्थ्य स्वयंसेविका पनि हुँ। म यो कार्यक्रम नबिराइकन सुन्ने गर्दछु र हामीले केही नजानेका कुराहरू, हामीलाई थाहा नभएका कुराहरू यो कार्यक्रम मार्फत हामीले धेरै जान्ने अवसर मिलेको छ। हामीले थाहै नभएका कुराहरू, हामीलाई अब जानकारी नभएको कुराहरू पनि यो कार्यक्रम मार्फत हामीले थाहा पाएर हामीले आमा समूहमा छलफल गर्ने गरेका छौँ र धेरै खुसी लागेको छ। यो कार्यक्रम सदा सदा त्यसरी चलिरहोस्।
अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईले रेडियो कार्यक्रम भन्छिन आमालाई मन पराउँदै दिनुभएको सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाई हाम्रै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुहारा परियोजनाका निम्ति इक्वल एक्सेस नेपालले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, स्वास्थ्य आमा समूहको बैठकमा छलफल हुने मुख्य विषय के हो? यसको सही जवाफ हो 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ गण्डकी प्रदेश नवलपुरका नवीन शर्मा। नवीनजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, पशुपक्षी जन्य खाना भन्नाले के बुझिन्छ? प्रश्न फेरि एकपटक, पशुपक्षी जन्य खाना भन्नाले के बुझिन्छ?
यो प्रश्नको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाब पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौँ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 63औं भागमा हामीले फेदीखोलाको कथासँगै 1000 दिने आमा र बच्चाको लागि विविध पोषिलो खानेकुराको व्यवस्थापनमा परिवारको भूमिकाको विषयमा कुराकानी गर्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू डोटेली, अवधि र नेपालीमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। फेदीखोलाको कथाको नयाँ श्रृङ्खलासँगै गर्भवतीको खानामा पशुपन्छी जन्य खानाको महत्व र फाइदाका सवालमा उपयोगी कुराकानी सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 64औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमा सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।